नमस्ते, म डाक्टर अरुण शाही। हाल म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्यान्सर रोग विशेषज्ञ अर्थात् मेडिकल अन्कोलोजीको सहायक प्राध्यापकको रूपमा चाहिँ कार्यरत छु। हामी मोडर्न मेडिसिन अर्थात् एलोपेथिक मेडिसिनको विद्यार्थी भएको नाताले गर्दाखेरि चाहिँ हाम्रो पढाइ अथवा हाम्रो विद्यामा चाहिँ जति पनि कुनै पनि रोगमा चाहिँ उपचार हुने औषधिहरूको चाहिँ एभिडेन्स हुन्छ, त्यो भनेको चाहिँ अनुसन्धान भएका हुन्छन्। एउटा मात्रै बिरामीमा होइन, हजारौँजना बिरामीहरूमा अनुसन्धान भएर र त्यो अनुसन्धानले चाहिँ त्यो बिरामीलाई चाहिँ निको भएको अर्थात् क्यान्सर रोग चाहिँ कन्ट्रोल भएको त्यो सबै चाहिँ हेरेर बल्ल चाहिँ हामीले चाहिँ कुन औषधि कुन क्यान्सरको बिरामीलाई कहिलेसम्म प्रयोग गर्ने भनेर निर्क्योल निकाल्छौँ। हामीले क्यान्सर उपचारमा प्रयोग गर्ने प्रत्येक औषधि मात्रै नभएर प्रविधि भनौँ न, जुन चाहिँ अहिले जुन चलन चल्तीमा छन्, जस्तै अपरेसन भयो अथवा सर्जरी भन्छौँ, रेडिएसन अथवा चाहिँ सेक्ने कुरा गर्छौँ, औषधि अथवा chemotherapy, targeted therapy, immunotherapy, hormonal therapy, यस्ता सबै प्रविधिहरू अथवा यो विधिहरू प्रयोग गर्नको लागि चाहिँ हामीसँग चाहिँ एभिडेन्स हुनुपर्छ। त्यो एभिडेन्स भनेको चाहिँ त्यो धेरै बिरामीहरूमा चाहिँ अनुसन्धान गरिसकेपछि त्यो प्रयोग गरेको विधिले चाहिँ हाम्रो बिरामीलाई चाहिँ फाइदा पुगेको चाहिँ देखिनुपर्छ। र त्यो फाइदा चाहिँ कुनै प्रविधिले चाहिँ 10% देखिएला, कुनै प्रविधिले चाहिँ 20% देखिएला। त्यो चाहिँ फाइदाको पर्सेन्टेज हेरेर अनि कुन चाहिँ प्रविधि सबैभन्दा उत्कृष्ट छ हो, त्यो अनुसन्धान पछिको चाहिँ सबैभन्दा सर्वोत्कृष्ट प्रविधिलाई चाहिँ हामीले चाहिँ फलो गर्छौँ र उपचार गर्छौँ। अर्को कुरा चाहिँ क्यान्सरको उपचारमा हामीलाई चाहिँ स्टेजको पनि एकदमै महत्त्वपूर्ण ज्ञान हुन जरुरी छ। र त्यो स्टेज अनुसार यदि स्टेज 0, 1, 2, 3 हो भनेपछि त्यो चाहिँ निर्मूल नै हुने तरिकाले हामी उपचार गर्छौँ। र यदि स्टेज 4 हो, सबैतिर फैलिसकेको छ भनेपछि त्यसलाई निर्मूल पार्न नसके पनि हामीले चाहिँ कन्ट्रोल गर्छौँ, जुन भनेको चाहिँ डायबिटिजमा अथवा सुगरमा, थाइरोइडमा, प्रेसरमा जसरी उपचार हुन्छ त्यो तरिकाले चाहिँ हामीले उपचार गर्छौँ। र अहिलेसम्म चाहिँ हामीलाई धेरै बिरामीलाई चाहिँ यो हाम्रो मोडर्न प्रक्रिया अर्थात् यो जुन एलोपेथिक उपचारले चाहिँ धेरै फाइदा भएको चाहिँ देखिरहेछौँ। त्यही भएर चाहिँ म चाहिँ आयुर्वेदिकको विषयमा चाहिँ त्यति धेरै नबोल्दा नै राम्रो ठान्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Navjot Singh Sidhu जो चाहिँ पुरानो क्रिकेट प्लेयर अनि अहिलेको चाहिँ हास्य व्यङ्ग्यमा पनि एकदम उहाँको चर्चा छ, प्लस उहाँ त नेता पनि हो। अब उहाँको पनि मैले अन्तर्वार्ताहरू हेरेँ, प्रेस कन्फरेन्स नै हेरेँ र उहाँ यो नवजोत सिंह सिद्धूको श्रीमतीको उपचारमा संलग्न भएका चाहिँ चिकित्सकहरू पनि मैले चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली चिनजान भएकै डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ अब उहाँको श्रीमतीको चाहिँ स्टेज 4 को क्यान्सर, उहाँलाई चाहिँ सबै प्रविधिहरू चाहिँ प्रयोग भइसकेको छ। त्यो भनेको चाहिँ सुरुमा अपरेसन, त्यसपछि रेडिएसनको पनि उपचार भएको छ र प्लस केमोथेरापी पनि उहाँले चाहिँ धेरै साइकल लगाइसक्नु भएको छ। अब हाम्रो क्यान्सरमा चाहिँ हामीले एउटा के भाषाको प्रयोग गर्छौँ भनेपछि यदि स्टेज 0, 1, 2, 3 छ भने क्यान्सर चाहिँ उपचारपछि त्यो ट्युमरहरू सबै हरायो, सबै नदेखिने भयो भने त्यसलाई चाहिँ हामीले चाहिँ क्योर भन्छौँ। तर स्टेज 4 को पक्षमा चाहिँ हामीले चाहिँ उपचार गरिसकेपछि, उपचार भनेको चाहिँ अपरेसन पनि हुनसक्छ, रेडियोथेरापी पनि हुनसक्छ, केमोथेरापी हुनसक्छ, टार्गेटेड इम्युनो, जति पनि क्यान्सर उपचारमा प्रयोग हुने चाहिँ विधिहरू छन् अथवा औषधिहरू छन्, त्यो उपचार गरिसकेपछिको अवस्था हेर्दाखेरि चाहिँ यदि त्यो जुन भएको ट्युमर सबै हरायो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ क्योर नभनेर रेमिसन भन्छौँ। र नवजोत सिंह सिद्धूको श्रीमतीको पक्षमा चाहिँ अहिलेको त्यो जुन क्यान्सरको अवस्था भनेको चाहिँ रेमिसनमा गएको हो। त्यसलाई चाहिँ हामीले 100% क्योर भनेर भन्न गाह्रो छ। त्यसको लागि चाहिँ हामीले चाहिँ बेला बेलामा 3-3 महिना अथवा 6-6 महिनामा चाहिँ फलोअप इभ्यालुएसन गरिराख्छौँ। अब उहाँले चाहिँ जुन खानेकुरा अथवा एउटा चाहिँ उहाँको चाहिँ प्लान गरेको जुन खानेकुरा खुवाउनु भयो, त्यो खुवाइसकेपछि केही पनि रोग देखिएन भन्ने जुन कुरा गर्नुभएको छ नि, त्यसमा चाहिँ मलाई लाग्छ उहाँले चाहिँ कहिलेकाहीँ इमोसनल भइन्छ नि हामी एउटा चाहिँ, अथवा त्यसलाई चाहिँ के भन्छ अन्धविश्वास जस्तै भएर भनौँ न, उहाँको चाहिँ सबै उपचार भयो। उपचार भइसकेपछि हामी केमो चाहिँ रेमिसनमा गइसकेपछि केही समय चाहिँ हामीले चाहिँ केमो रोक्छौँ, एउटा त्यो तरिकाले रोक्छौँ। अथवा अर्को चाहिँ लामो समयसम्म केमो लगाइसकेपछि बिरामीलाई देखिने साइड इफेक्टहरू, गाह्रो अप्ठ्यारो चाहिँ कम गराउनको लागि चाहिँ हामीले केही समय चाहिँ किमो होलिडे भन्ने शब्द युज गरेर चाहिँ केही समय चाहिँ हामी केमो बन्द गर्छौँ।
त्यस्तो अवस्थामा चाहिँ बिस्तारै त्यसको उद्देश्य के हो भनेपछि बिरामीलाई चाहिँ एनर्जी रिगेन गर्ने, त्यस्तो बेलामा चाहिँ हामी चाहिँ न्युट्रिसन सपोर्ट बढाउने, अझ जस्तै साइड इफेक्टहरू दिशाहरू जस्तै पातलो दिशा आउँछ, कब्जियतहरू हुन्छ भने त्यस्तालाई चाहिँ कसरी ठिक पार्ने भने औषधिहरू खुवाउने अथवा जीवनजल पानीहरू खुवाउने, पेट नदुख्ने औषधिहरू खुवाउने अथवा डाइजेस्टिभ इन्जाइमहरू खुवाएर चाहिँ उहाँलाई चाहिँ नर्मलमा ल्याउने चाहिँ हाम्रो प्रयास हुन्छ। त्यही पिरियडमा चाहिँ उहाँले चाहिँ मानौँ केही खानेकुरा खानुभयो, जस्तै कहिलेकाहीँ हामीलाई पनि बिहान टाउको दुखिरहेको हुन्छ, सरबत पानी खायो भने टाउको दुखेको निको हुनसक्छ, सिटामोल नखाएर पनि त हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अब त्यो सरबत पानी खाने मान्छेले गएर चाहिँ म त अब सरबत पानी खाएर चाहिँ टाउको दुख्ने सन्चो हुँदो रहेछ, त्यही भएर तपाईँहरूले चाहिँ भोलिदेखि चाहिँ सिटामोल अथवा अरू दुख्ने औषधि नखानु भनेर भनिदियो भने हामीले त्यसलाई कसरी सोच्ने। त्यसै गरेर अर्को चाहिँ उल्टी भइरहेको मान्छे, जस्तै हामीले कहिलेकाहीँ खाना खान्छौँ, खाना खाएपछि हामीलाई उल्टी आउँछ, त्यो उल्टी आएको मान्छे चाहिँ केही समय आराम बस्यो अरे, मानव नजिकै अब पिपलको बोट थियो अरे अथवा केही अब भनौँ न सरबत पानी खायो अरे अथवा जीवनजल पानी खायो अरे, उसको चाहिँ उल्टी रोक्यो अरे। अब उसले चाहिँ गएर चाहिँ ए उल्टी हुने उल्टीको समाधान भने चाहिँ सरबत पानी अथवा कुनै रुखको फेदमा बस्दाखेरि चाहिँ निको हुँदो रहेछ, त्यही भएर तपाईँ पिपलको बोट खोजेर चाहिँ पिपलको बोट मुनि बस्ने भनेर त्यसरी हल्ला गरिदियो भने हामी त्यो हल्लाको पछि दौड्ने कि वास्तविकता बुझ्ने, त्यो चाहिँ उल्टी चाहिँ के कारणले भएर रहेछ होइन, कुनै रोगको कारणले गर्दाखेरि हो कि सामान्य हामी थाकिएर हो कि हाम्रो खानपिन नमिलेर हो कि, त्यो कसो पत्ता लगाउनुपर्छ अनि बल्ल हामीले सल्लाह दिन सकिन्छ। त्यही भएर मलाई चाहिँ यो नवजोत सिंह सिद्धूको कुरा चाहिँ त्यस्तै भ्रममा परेर नै उहाँले चाहिँ खानाले चाहिँ ठिक पऱ्यो भनेर जुन भन्नुभएको छ, त्यो चाहिँ हाम्रो यो साइन्टिफिक एभिडेन्स अथवा हामीले बुझेको जति पनि हामीले देखिरहेका छौँ त्यो चाहिँ त्योसँग चाहिँ कुरा मिल्दैन। उहाँको चाहिँ रोग निको भएको चाहिँ उपचारको कारणले नै हो, तर अहिलेको रोगलाई चाहिँ क्योर, यो निर्मूल भएको रोगलाई चाहिँ हामीले क्योर भन्न मिल्दैन, यो चाहिँ रेमिसन भन्ने स्टेज हो। मलाई लाग्छ केही समयपछि हामीले फेरि सुन्छौँ, पक्कै पनि उहाँको फेरि रोग पलाएर उहाँलाई चाहिँ फेरि पनि औषधि दिनु पऱ्यो भनेर हामी सुन्छौँ। त्यो चाहिँ केही समयको कुरा मात्रै हो। अहिले चाहिँ हामी कुरौँ, उहाँको चाहिँ जुन यो कुरा छ, जुन खानपिनले निको पाऱ्यो भनेर के खाना खानुभएको थियो भनेर त्यो खानाको पछि चाहिँ नलागौँ, बरु हामी चाहिँ उहाँलाई चाहिँ उपचार गर्ने चिकित्सकहरूलाई भेटेर चाहिँ सरसल्लाह लिन नै सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ धेरै कुराहरू सुन्छौँ, जस्तै मलाई लाग्छ आजभन्दा 5-6 महिना अगाडि पनि एउटा अमेरिकामा एउटा स्टडी भएको थियो, जसमा चाहिँ मलद्वारको क्यान्सर भएका 20 जना बिरामीहरूलाई एउटा डोस्टारालोमाब भन्ने एउटा औषधि इम्युनोथेरापी चाहिँ दिएर चाहिँ सबै क्यान्सरको बिरामीहरू चाहिँ निर्मूल भए, रोगै हरायो भनेर चाहिँ जुन प्रचार गरिएको थियो, त्यसमा चाहिँ 20 जना मात्रै पपुलेसन थियो। तर त्यही स्टडी पछि चाहिँ धेरैजनालाई गर्दाखेरि चाहिँ त्यसो अरूमा चाहिँ देखिएन, अरूमा चाहिँ कम गर्न सकेन। त्यही भएर एक दुईजनालाई चाहिँ ठिक हुने अरू धेरै कारण हुनसक्छ। जस्तै मैले अघि नै भने जस्तै हाम्रो घरमा कहिलेकाहीँ हामीलाई टाउको दुख्छ अथवा ज्वरो आउँछ, सबै टाउको दुख्ने कारण चाहिँ हाम्रो माइग्रेन नहुन सक्छ, सबै ज्वरो आउने कारण डेङ्गु नहुन सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो रोग अथवा यो कसरी हरायो भन्ने कुरा पनि बुझ्नुपर्छ। तर अहिले चाहिँ नवजोत सिंह सिद्धूले चाहिँ जुन खानेकुराको नाम लिए पनि उहाँको रोग निको हुनेमा चाहिँ मुख्य भूमिका खेलेको चाहिँ औषधिले नै हो। कहिलेकाहीँ हामीले पनि धेरै गाउँघरमा देख्छौँ नि, बेसार खाएर अथवा यो हाम्रो चाहिँ के अरे अदुवा भनौँ न, अदुवा अथवा लसुन खाएर पेटको रोगहरू निको भएको अथवा सन्चो भएको भन्ने सुन्छौँ हामीले चाहिँ। कति घाउहरूमा पनि हामीले चाहिँ थोरै त्यो निमको पात राखेर काट्दाखेरि पनि टिटानसहरू पनि नभएर एकदम राम्रोसँग घाउ निको भएको पनि हामीले कुराहरू सुन्छौँ, कथाहरू सुन्छौँ। तर यी कथाहरू चाहिँ कोही कोही यस्तो पनि हुन्छ। अहिले अझ हामीले भन्नुपर्दाखेरि चाहिँ हामीलाई हाम्रो जीवनमा आउने, स्वास्थ्यमा आउने 95% समस्याको लागि त डाक्टरै चाहिँदैन, त्यही 5%को लागि मात्र हामी डाक्टर चाहिने हो। तर त्यो 95% भित्र कुन पर्छ, 5% भित्र कुन पर्छ भनेर छुट्याउनु सबभन्दा ठुलो कुरा हो। त्यसको लागि पनि हामी डक्टरकोमा अथवा स्वास्थ्य कर्मीमा जानुपर्छ। हामीले पनि कति धेरै देख्छौँ नि बिरामीहरू, जस्तै हामी रातभरि सुत्छौँ, भोलि बिहान उठ्दाखेरि हाम्रो कहिले टाउको दुखिरहेको हुन्छ, हामीलाई ज्वरो आउँछ, हाम्रो दिशा पातलो भइरहेको हुन्छ अथवा कब्जियत भइरहेको हुन्छ, त्यसको लागि चाहिँ हामीले केही औषधि खानै पर्दैन। यस्ता धेरै उदाहरणहरू छन्। तर त्यही उदाहरणहरूलाई नै मानेर यो क्यान्सर जस्तो ठुलो रोगको लागि चाहिँ हामी केही उपचार नगरेर अथवा खानपिनले ठिक हुन्छ भन्ने भ्रममा पऱ्यौँ भनेपछि त्यो रोग त बढ्दै जान्छ, बढ्दै गएर भोलि चाहिँ बिरामीलाई पनि अप्ठ्यारो, घर परिवारलाई पनि अप्ठ्यारो, त्यस्तो समस्या आउन दिनु हुँदैन भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ नवजोत सिंह सिद्धू जस्ता यस्ता धेरै सिद्धूहरू देखिन्छन् बजारमा, मार्केटमा, उनीहरूको कुरा नसुनेर सम्बन्धित चिकित्सकहरू, त्यसमा पनि हाम्रो मेडिकल काउन्सिलबाट चाहिँ मान्यता प्राप्त अथवा त्यो लाइसेन्स लिएको डक्टरहरूसँग चाहिँ भेटेर चाहिँ सरसल्लाह गर्दा चाहिँ सबैभन्दा राम्रो होला जस्तो लाग्छ मलाई। यो एकदमै साँचो कुरा पनि हो। यो त हाम्रो पहिले अब सनातन धर्मदेखि भनौँ हजारौँ वर्षदेखि नै आइरहेको कुराकानी हो। हाम्रो बुवा आमा अथवा जो सबैले भन्ने कुरा पनि हो नि यो एउटा। अझ हाम्रो समाजमा चाहिँ अलिक बढी चलेको कुरा चाहिँ जस्तै भन्छ नि पहिला चाहिँ धेरै केही पनि कुराहरू गऱ्यो भने चाहिँ अथवा केही कुराहरू खायो भनेपछि त्यो धेरै खायो भने चाहिँ मल, थोरै खायो भने बल भन्ने उखान छ नि। त्यस्तै हाम्रो कुनै पनि कुराको चाहिँ जीवनमा लिमिट छ। त्यही भएर हाम्रो ब्लड प्रेसर पनि 120 का मुनि 80 भन्छौँ नि, त्यो रेन्ज, हाम्रो सुगरको पनि रेन्ज हुन्छ, हामीले गर्ने कामको पनि रेन्ज हुन्छ। त्यही भएर त्यो लिमिटमा चाहिँ हामी बस्न जरुरी छ। र अर्को कुरा के छ भनेपछि हामीले चाहिँ स्वस्थ हुनको लागि तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटा चाहिँ खानपिन, अर्को चाहिँ आराम र तेस्रो चाहिँ एक्सर्साइज। त्यही भएर यो तिनवटामा जबसम्म चाहिँ ब्यालेन्स हुन्छ तबसम्म चाहिँ हामी चाहिँ स्वस्थ रहन्छौँ अथवा हामीलाई रोगहरू अथवा हामीलाई पीडा गाह्रो अप्ठ्यारोहरू कम हुन्छ। उदाहरणको लागि यदि हामी दैनिक आधा घन्टादेखि 1 घन्टामा चाहिँ सामान्य एक्सर्साइज गऱ्यौँ अथवा हामी चाहिँ ब्रिस्क वाकिङ भन्छौँ अथवा पसिना निकाल्ने एक्सर्साइज मात्रै गऱ्यौँ भनेपछि पनि हामीलाई चाहिँ धेरै रोगहरूबाट चाहिँ हामीले आफूलाई बचाउन सकिन्छ। त्यसै गरेर खानपिनमा पनि हामीले चाहिँ फ्रेस खानेकुराहरू, त्यसमा पनि म त के भन्छु भनेपछि हाम्रो नेपाली खानेकुरा भात दाल तरकारी अचार मात्रै खायौँ भने पनि हामीले 80-90% जुन यो दीर्घ रोगहरूबाट हामी बच्न सक्छौँ। अब तर हामी हाम्रो खाना नखाएर अहिले चाहिँ फास्ट फुडहरू, जङ्क फुडहरू जस्तै बर्गर, पिज्जा, धेरै चाहिँ सुकाएको अथवा धेरै पोलेको खानेकुराहरू, सेकुवाहरू अथवा चाहिँ धेरै बासी खानेकुराहरू अनि धेरै चाहिँ यो प्रोसेस गरेको खानेकुराहरू जुन ससेजहरू भन्छौँ हामीले चाहिँ, अथवा चाहिँ जुन चाहिँ छिटो पकाउन सकिने र धेरै मेहनत गर्नु नपर्ने त्यस्ता खानेकुराहरू खाँदा पनि हाम्रो स्वास्थ्यलाई असर गर्न सक्छ। अर्को कुरा चाहिँ अब हामी चाहिँ अहिलेको जमाना भनेको चाहिँ एकदमै इकोनोमिक रेभोल्युसनको जमानामा हामीले चाहिँ के बुझ्छौँ भने जति धेरै काम गर्यो त्यति धेरै आम्दानी हुन्छ। अब हामी सबैलाई धेरै पैसा कमाउनु छ, धेरै ठुलो घर बनाउनु छ, धेरै ठुलो गाडी चढ्नु छ। त्यो कारणले गर्दाखेरि हामीले एक्सर्साइज गर्दैनौँ, आराम गर्दैनौँ। त्यो फेरि एक्सर्साइज राम्रोसँग नगर्ने अनि आराम नगर्ने, खानपिन राम्रोसँग खाएन भने पनि यो क्यान्सर लगायतका धेरै रोगहरू चाहिँ आइरहेको पनि देखिन्छन्। त्यही भएर चाहिँ हामीले खाना खानु पर्दाखेरि चाहिँ नर्मल खानेकुरा, भात दाल तरकारी अचार, नेपाली खानेकुरा सबभन्दा राम्रो। त्यसपछि दिनमा चाहिँ आधा घन्टादेखि 1 घन्टा चाहिँ नर्मल एक्सर्साइज गर्ने। त्यो भनेको चाहिँ हामी रङ्गशालामै गएर दौड्नुपर्छ भन्ने छैन। सामान्य एक्सर्साइजहरू जस्तै हामीले बिहान गरेपछि योगाहरू गर्न सकिन्छ, कसरतहरू गर्न सकिन्छ अथवा आफ्नै घरको सिँढी तलमाथि गर्न सकिन्छ। अब हामी चाहिँ दिनभरि काम गर्छौँ, पक्का पनि हो अहिलेको कम्पिटेटिभ जमानामा अलिकति धेरै मेहनत गर्नुपर्छ। तर त्यो मेहनत गर्ने भन्दैमा चाहिँ हामी चाहिँ आराम गर्न बिर्सिनु हुँदैन। एउटा स्वस्थ मान्छेले चाहिँ स्वस्थ रहनको लागि चाहिँ दिनमा केही न पनि 6 देखि 8 घन्टा चाहिँ सुत्न जरुरी छ। त्यही भएर हामी सबै आफ्नो कामलाई चाहिँ समयमै गरेर 6 देखि 8 घन्टा सुत्यौँ र त्यो सँगसँगै धुम्रपान र मद्यपानलाई चाहिँ रोक्न सक्यौँ भनेपछि 80देखि 90% दीर्घ रोगहरू, क्यान्सर मात्रै होइन, सुगर, प्रेसर, थाइरोइड लगायतका रोगहरूबाट हामी आफूलाई चाहिँ जोगाउन सक्छौँ। यसमा चाहिँ मैले त सत्यता छैन भन्छु म, किनकि हामीहरूसँग यति धेरै रोगहरू छन् जुन अब हामीलाई 1-2 वर्ष अगाडि मात्रै जुन हामीले यति डरायौँ, सबै संसारै बन्द भयो नि जुन कोभिड, त्यो कोभिडको लागि चाहिँ हामीले एउटा सिम्पल भ्याक्सिन, त्यो पनि औषधि हो नि, त्यो लाएर हामीले चाहिँ अब चाहिँ फेरि हाम्रो जीवन स्तर उस्तै भइसक्यो। त्यही भएर चाहिँ त्यो दबाउने मात्रै होइन, त्यसले चाहिँ हराइ नै दियो। अनि हामीले पनि कति कुराहरू सुन्छौँ, हामी सानोमा अथवा हुँदाखेरि चाहिँ जुन चाहिँ सरुवा रोगहरू थियो नि, पोलियोहरू, दादुराहरू, यिनीहरू कहाँ छन् त अहिले? सबै त इराडिकेट भइसक्यो नि। त्यही भएर चाहिँ यो हाम्रो औषधिले, मोडर्न औषधि अथवा एलोपेथिक औषधिले चाहिँ रोगलाई पनि खतम पार्छ अथवा सिद्ध्याउँछ अथवा इराडिकेटै गर्छ, निर्मूलै पार्छ। त्यो सँगसँगै केही रोगहरू छन् जस्तै दीर्घ रोग भन्छौँ हामीले, उदाहरणको लागि प्रेसरै भनौँ, सुगर भनौँ, त्यसपछि हाम्रो यो क्यान्सर रोगहरू जुन स्टेज 4को अथवा कति निर्मूल नहुने क्यान्सरहरू छन्, त्यसै गरी बाथका रोगहरू, त्यसै गरी अरू जुन रोगहरू छन् जुन चाहिँ निर्मूल हुन सक्दैनन्, मोटर न्युरोन डिजिजहरू, यस्ता रोगहरूलाई चाहिँ कन्ट्रोलमा राख्छ, ब्यालेन्स गरेर राख्छ यो अहिलेको चाहिँ एलोपेथिक औषधिले। त्यही भएर चाहिँ रोगको चाहिँ अवस्था र परिस्थिति अनुसार अहिलेको एलोपेथिक मेडिसिनहरूले चाहिँ निर्मूल पार्ने काम पनि गर्छन् र त्यसलाई दबाउने काम पनि गर्छन्। त्यही भएर चाहिँ यो औषधि चाहिँ खालि दबाउँछ मात्रै भन्ने कुरामा चाहिँ सत्यता छैन। यसले चाहिँ आवश्यकता अनुसार दुइटै काम गर्छ। र अहिले हामी देख्न सक्छौँ धेरै संसारमा जति पनि मान्छेहरू छन्, आजभन्दा 20 वर्ष अगाडि 30 वर्ष अगाडि नेपालीहरूको नै औसत आयु कति थियो र? 40, 45, 50सम्म थियो। अहिले त हाम्रो आयु बढेर 70 पुग्न लागिसक्यो। त्यो सबैको then चाहिँ अहिले हाम्रो एलोपेथिक मेडिसिनै हो। मलाई चाहिँ थाहा भएको चाहिँ खानेकुरा चाहिँ तिनवटा मात्रै खानेकुरा मलाई थाहा छ। हामीले जे खाए पनि कि हामी कार्बोहाइड्रेट खान्छौँ, कि फ्याट खान्छौँ, कि प्रोटिन खान्छौँ, अथवा अरू मिनरलहरू सानसाना कुराहरू पनि छन्। तर क्यान्सर हुने चाहिँ नहुने दिने भन्दा पनि कसरी हुन्छ भनेर बुझ्न चाहिँ जरुरी छ। हाम्रो शरीरमा चाहिँ हाम्रो शरीर बन्ने चाहिँ तिनवटा चाहिँ बेसिक प्रक्रिया छ अथवा माध्यम छ। त्यो भनेको चाहिँ एउटा चाहिँ हामीले चाहिँ प्रोटो अन्कोजिन भन्छौँ। त्यो भनेको चाहिँ हामी मान्छे जब बन्छौँ नि, बुवाको एउटा शुक्रकीट र आमाको अन्डाबाट चाहिँ एउटा कोशिका बन्छ। त्यो कोशिकाको नाम चाहिँ जाइगट भन्छौँ। त्यो चाहिँ एउटाको दुईवटा, दुईवटाको चारवटा हुँदै गएर हामी मान्छे चाहिँ बन्ने हो। र यो बन्ने क्रममा चाहिँ हामी कतिसम्म चाहिँ बन्ने, जस्तै मेरो हात अब योभन्दा लामो हुँदैन, मेरो नाक योभन्दा लामो हुँदैन, तर यो यहाँसम्म हुनको लागि चाहिँ भूमिका खेल्ने चाहिँ प्रोटो अन्कोजिन। र अब यति भइसकेपछि हामीसँग अर्को जिन हुन्छ जसको नाम चाहिँ ट्युमर सप्रेसर जिन भन्छौँ। त्यसले चाहिँ के गर्छ भने चाहिँ अब चाहिँ तिमी चाहिँ बढ्न रोक्नुपर्छ, बढ्ने चाहिँ यहाँसम्म बढ्यो, अब तिम्रो काम रोकिसकेपछि त्यसले सुन्नु पर्यो। यो रोक्ने र बन्नेको चाहिँ ब्यालेन्स भन्नु पर्यो। भनेर रोक्ने मान्छे चिजले चाहिँ बन्नेको कुरा सुन्नु पर्यो, बन्नेलाई चाहिँ रोक्ने कुरा सुन्नु पर्यो। तर कहिलेकाहीँ चाहिँ यो दुईवटा ब्यालेन्स हुँदा हुँदा कहिलेकाहीँ हामीलाई चोट लाग्छ, हाम्रो हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, हाम्रो पेटमा घाउ हुनसक्छ। त्यो घाउलाई फेरि चिरेर गरिसकेपछि फेरि घाउ निको हुनु पर्यो। त्यो निको हुनलाई चाहिँ फेरि नयाँ कोशिका बन्नु पर्यो। त्यो नयाँ कोशिका बनिसकेपछि त्यो कि बाँकीहरूलाई पनि मार्नु पर्यो। त्यसलाई चाहिँ हामीले एपोप्टोसिस भन्छौँ। त्यो भनेको प्रोग्राम सेल डेथ। हाम्रो सेल आफैमा पनि यस्तो खालको, हाम्रो शरीरभित्र यस्तो खालको सिस्टम हुन्छ, त्यसले चाहिँ आफ्नो कोशिकालाई कहिले मार्ने र कहिले उ गर्ने भन्छ। जबसम्म चाहिँ हाम्रो यो proto oncogene, tumour suppressor gene र एपोप्टोसिस भन्ने यो तिनवटा सिस्टमको चाहिँ जबसम्म ब्यालेन्स हुन्छ तबसम्म हामी हेल्दी हो, हामीलाई क्यान्सर लाग्दैन। यो तिनवटा मध्येमा चाहिँ कुनै पनि खलबल आयो, कुनै पनि डिस्टर्ब भयो भने त्यसको रिजल्ट आउनेलाई चाहिँ हामीले क्यान्सर भन्छौँ। त्यो कसरी हुन्छ भनेपछि हाम्रो शरीरको कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजन हुन लाग्छ। तर जुन हामीले खानेकुराहरू भनिरहेछौँ, जुन औषधि भनिरहेछौँ, जुन चाहिँ जोखिमको कारण भन्छौँ, तिनीहरूलाई हामीले भन्ने चाहिँ कार्सिनोजिन भनेर नाम भन्छौँ। त्यो खाइसकेपछि ठ्याक्क त्यसले गर्छ भन्ने होइन। जस्तै उदाहरणको लागि हामीले चाहिँ धुम्रपान गर्ने मान्छेलाई चाहिँ क्यान्सर हुन्छ भनेर भन्छौँ, तर के सबै धुम्रपान गर्ने मान्छेलाई क्यान्सर भएको छ त? भएको छैन नि त। त्यो जुन धुम्रपानमा हुने कार्सिनोजिनले चाहिँ हाम्रो शरीरलाई चाहिँ कतिको एफेक्ट गर्यो, हाम्रो डिएनएको म्युटेसन कतिको गरायो, राम्रोभन्दा पनि नराम्रो कसरी बनायो, त्यो आधारमा चाहिँ क्यान्सर हुने र नहुने कारण पत्ता लाग्छ। त्यही भएर चाहिँ हामीले चाहिँ रिस्क फ्याक्टरहरूलाई चाहिँ सकभर मिनिमाइज गर्दै जाने, घटाउने, त्यसमध्येमा चाहिँ यी खानेकुराहरू पर्छन्। जस्तै उदाहरणको लागि हामीले चाहिँ खानामा चाहिँ फेरि भात दाल तरकारी अचार खाने मिलेको खाना भयो, धेरै चाहिँ हामीले चाहिँ यो चाहिँ प्रोसेस फुडहरू खायौँ, धेरै पोलेको खानेकुराहरू खायौँ, धेरै बासी खानेकुराहरू खायौँ, सडे गरेका खानेकुराहरू खायौँ भनेपछि त्यसले फेरि के गर्ने भयो भनेपछि यही हाम्रो यो तिनवटा जुन ट्युमर सप्रेसर जिन, प्रोटो अन्कोजिन र एपोप्टोसिसलाई डिस्टर्ब गर्छ। त्यो डिस्टर्ब गर्दा बित्तिकै फेरि हाम्रो शरीरमा चाहिँ अनगिन्ती कोशिकाहरू बन्न लाग्यो। नाकमा सानो अर्को घाउ आयो, ब्रेस्टमा अर्को घाउ गर्नाले अर्को गाँठागोठी पलायो, अनि त्यसलाई नै हामीले क्यान्सर भन्ने हो। त्यही भएर यो ब्यालेन्स हुन चाहिँ जरुरी छ। यो ब्यालेन्स कसरी हुन्छ? हामीले चाहिँ राम्रो खानेकुरा खायौँ, आराम राम्रो गऱ्यौँ र अर्को चाहिँ रेस्ट गऱ्यौँ, यो तिनवटामा ब्यालेन्स गर्न सक्यौँ र धुम्रपान र मद्यपानलाई छोड्यौँ भनेपछि 90% भन्दा बढी चाहिँ क्यान्सर लगायतका दीर्घ रोगबाट हामी आफूलाई बचाउन सक्छौँ। चिनीले क्यान्सर बनाउँछ भनेर कुनै पनि अहिलेसम्मको अनुसन्धानमा चाहिँ डाइरेक्ट एसोसिएसन देखाएको छैन। जस्तै धुम्रपान गऱ्यो भने चाहिँ फोक्सो क्यान्सर हुनसक्छ, धेरै रक्सी खाने महिलाहरूलाई चाहिँ स्तन क्यान्सर हुनसक्छ, यिनीहरूको चाहिँ डाइरेक्ट एसोसिएसन छ। तर चिनी खाँदैमा चाहिँ क्यान्सरै हुन्छ भनेर अहिलेसम्म मलाई लाग्छ कसैले पनि ठकुवा गरेर कुनै पनि एभिडेन्स देखेको छैन। तर यसमा चाहिँ डाइरेक्ट एसोसिएसन नभएर इन्डाइरेक्ट एसोसिएसन हुनसक्छ। जस्तै डायबिटिज भएको बिरामीहरूलाई चाहिँ प्यान्क्रियाटिक क्यान्सर हुने सम्भावना बढी हुन्छ, किनकि डायबिटिजमा पनि सुगरको मात्रा चाहिँ ब्यालेन्स हुँदैन, धेरै सुगरको मात्रा रगतमा देखिन्छ। त्यो बनाउने के हो, इन्सुलिन राम्रोसँग प्रोडक्सन भएन भने। इन्सुलिन बनाउने चिज पनि के हो, प्यान्क्रियास अथवा अग्नाशय अथवा आमाशय। त्यसै गरेर चाहिँ यदि हामीले धेरै चिनी खायो भने के हुन्छ, हाम्रो बडीमा चाहिँ सुगरको मात्रा बढी हुने भयो।
त्यो सुगरको मात्रा बढी भइसकेपछि हाम्रो सिस्टमले राम्रो काम गर्न सक्दैन, हाम्रो चाहिँ कलेजोमा फेल हुनसक्छ, किडनी फेल हुनसक्छ, हामीलाई मुटुको समस्याहरू हुनसक्छ, अथवा हामीले चाहिँ धेरै धेरै डायबिटिक भएको मान्छेलाई चाहिँ हार्ट एट्याक भएको चाहिँ साइलेन्ट किलर पनि भन्छौँ नि, साइलेन्ट हार्ट एट्याक त्यस्तो हुनसक्छ। यो यस्तो कुराहरू चाहिँ लामो समयसम्म भयो भने चाहिँ त्यो चाहिँ क्यान्सर पनि हुनसक्छ भन्ने जोखिम हो। तर चाहिँ चिनी खाँदैमा चाहिँ क्यान्सर हुन्छ भन्ने कुरा चाहिँ सरासर गलत कुरा हो। एन्टिअक्सिडेन्टहरू जस्तै अब हामीले भिटामिन सीहरू जुन खान्छौँ नि, तिनीहरूले चाहिँ हाम्रो चाहिँ जुन शरीरमा चाहिँ, किनकि हाम्रो शरीरमा चाहिँ प्रत्येक दिन यो मेटाबोलिक लेभलमा चाहिँ धेरै खालको रियाक्सनहरू हुन्छ, केमिकल रियाक्सनहरू भइरहेको हुन्छ। त्यो रियाक्सनलाई चाहिँ कन्ट्रोलमा ल्याउनको लागि चाहिँ एन्टिअक्सिडेन्टको चाहिँ ठुलो रोल छ। अथवा यो जुन टक्सिक कुराहरू निस्किन्छ हाम्रो, त्यस्तालाई चाहिँ रोक्नको लागि पनि एन्टिअक्सिडेन्ट चिजहरूको चाहिँ धेरै महत्त्व छ। त्यसमध्येमा चाहिँ हाम्रो अमिलो कुराहरू भन्छ नि, भिटामिन सीहरूको पनि राम्रो रोल छ, अरू खानेकुराको पनि राम्रो रोल भएको कारणले गर्दाखेरि एन्टिअक्सिडेन्टले चाहिँ क्यान्सर रोक्नमा चाहिँ सहयोग गरेको धेरै अनुसन्धानहरूले देखाएका छन्। त्यही भएर यो कुरा साँचो नै हो। मलाई त के लाग्छ भने चाहिँ हामी कोही पनि मानव, चाहे त्यो डाक्टर हो, चाहे त्यो पत्रकार हो, चाहे त्यो इन्जिनियर होस्, कुनै पनि फिल्डको मान्छेलाई चाहिँ को कति बाँच्छ भनेर समय तोक्ने चाहिँ एउटा चाहिँ हाम्रो बौद्धिकताले पनि दिँदैन, हाम्रो यो धर्म र संस्कारले पनि दिँदैन। त्यो कुरा चाहिँ सरासर गलत हो, कसैको चाहिँ हामीले चाहिँ समय तोकिदिने। तर कहिलेकाहीँ कुनै कुनै परिस्थितिमा कस्तो हुन्छ भनेपछि हाम्रो चाहिँ क्यान्सरकै कुरा गरौँ न, एक्सटेन्सिभ मेटास्टासिस छ सबैतिर, त्यो फोक्सोले चाहिँ काम गर्न सकिरहेको छैन, मुटुले चाहिँ प्रेसरको लागि चाहिँ चाहिने एनर्जी निकाल्न सकिरहेको छैन, किडनीले राम्रोसँग फिल्टर गरिसकेको छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ गेस गर्न सकिन्छ, जस्तै यति समयपछि चाहिँ किडनी फेल हुँदैछ, सकभर किडनीले चाहिँ राम्रो काम नगर्देला, त्यो नगरिसकेपछि यस्तो सिस्टममा जान सक्छ, त्यही भएर चाहिँ तपाईँको चाहिँ मृत्यु चाहिँ अब नजिकै आउँदैछ भन्न सकिन्छ। तर अब स्टेज 3 अथवा मान्छे हिँडिरहेको मान्छेलाई हामीले तपाईँ 1 वर्ष बाँच्नुहुन्छ, 2 वर्ष बाँच्नुहुन्छ, 3 वर्ष बाँच्नुहुन्छ भने सकभर चाहिँ नभनिदिँदा राम्रो। म मेरो डक्टर भएको नाताले गर्दाखेरि मेरो आफ्नो कलिगहरूलाई पनि त्यो भन्न चाहन्छु म, सकभर त्यस्तो कुरा नगरिदिउँ। हामीले त एउटा चाहिँ होप दिने त हो नि, होइन? कसैलाई मर्छ भनेर तोक्न गाह्रो पनि छ, प्लस त्यो भन्नु पनि हुँदैन। त्यही कुराले त्यो हामी डक्टरको पनि कमजोरी हो, त्यही भएर चाहिँ यस्तो कुराहरू आइरहेको हो। तर चाहिँ यदि एक्सटेन्सिभ स्टेज छ सबैतिर, जस्तै मुटुले काम गर्न छोड्यो, कलेजोले काम गर्न छोड्यो, दिमागले काम गर्न छोड्यो भनेपछि त भन्न पाइयो। यदि मुटु कलेजो सबै हाम्रो अङ्गहरू चाहिँ सबै सेफ छ, सबै ठिक छ, त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ समय तोकिदिने, हामी यमराज बनिदिने यो चाहिँ संस्कार चाहिँ राम्रो होइन र हुनु पनि हुँदैन। हामी क्यान्सर रोग लागेका बिरामीहरूले चाहिँ अब यो रोगको चाहिँ प्रभाव चाहिँ शरीरमा कम गर्नको लागि अथवा हामीले भन्दाखेरि चाहिँ हामीलाई अलि लामो समय हाम्रो जीवन बचाउनको लागि अथवा नर्मल मान्छे पनि, हामी मान्छे जस्तै म एकजना डक्टर भनौँ न, मैले पनि एक्सर्साइज गरिनँ, राम्रो खानपिन खाएन, अनि राम्रो आराम गरेन भने पनि मेरो पनि आयु लामो हुँदैन। त्यही भएर हामी डक्टर मात्रै नभएर अब विशेष गरेर चाहिँ क्यान्सरका बिरामीहरूले चाहिँ अब औषधिले राम्रोसँग काम गरोस्, अब खाना खाएको राम्रोसँग पचोस् अथवा खानाले चाहिँ शरीरमा लागोस् भन्न हामी सोच्छौँ भनेपछि पक्कै पनि हामीले चाहिँ राम्रो खानेकुरा खाने, राम्रो भनेको चाहिँ सकभर पकाएको उमालेको फ्रेस खानेकुरा खाने, त्यसमध्येमा पनि बढीजसो सागसब्जी खाने अनि मिलाएर माछा मासु खाने, त्यसमा पनि हाम्रो नेपाली खानेकुराहरू भात दाल तरकारी अचार अनि कहिलेकाहीँ माछा मासु डेली नखाएर हप्ता दिनमा दुई चार दिनमा खाँदा एकदमै राम्रो। त्यो सँगसँगै हामीले व्यायाम गर्ने, त्यो व्यायाम गर्नको लागि हामी रङ्गशाला अथवा कुनै मैदानमै जानु पर्दैन, हाम्रो घरमा नै योगा गर्न सकिन्छ टिभी हेरेर। त्यो सँगसँगै हाम्रो सास प्रश्वासको चाहिँ एक्सर्साइजहरू गर्न सकिन्छ अथवा घरकै सिँढी तलमाथि हिँड्न सकिन्छ। जस्तो एक्सर्साइज गरे पनि सामान्य चाहिँ पसिना आउनुपर्छ, जसलाई चाहिँ हामीले अङ्ग्रेजीमा ब्रिस्क वाकिङ भन्छौँ, अनि जसले गर्दाखेरि चाहिँ छ्याप छ्याप पसिना आयो भने चाहिँ त्यो एक्सर्साइज इनफ भयो। त्यो सँगसँगै आराम, हामीले दिनमा चाहिँ 6 देखि 8 घन्टा सुत्यौँ, यति गर्न सक्यौँ भनेपछि तपाईँहरूलाई चाहिँ केमो लिइराख्नु भएको छ अथवा चाहिँ तपाईँको स्टेज 3 छ, स्टेज 4 छ, त्यो भयो भने पनि हामीले चाहिँ औषधिले पनि हामीलाई राम्रोसँग काम गर्छ र हाम्रो जीवन पनि लम्बिन्छ, त्यो पनि स्वस्थ भएर विथ गुड क्वालिटी। त्यही भएर पनि हामीहरू चाहिँ उपचारसँगै यो सबै शारीरिक व्यायाम, खानपिन र आराममा चाहिँ ध्यान दिन एकदमै जरुरी छ, जुन कुरा चाहिँ हाम्रो लागि चाहिँ एकदमै राम्रो हो र हाम्रो जीवन पनि आयु पनि लम्बिँदै जान्छ भन्ने कुरामा चाहिँ दुई मत छैन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अब हामी चाहिँ यो एलोप्याथिक मेडिसिनको विद्यार्थी भएको नाताले गर्दाखेरि मलाई चाहिँ जे पढेँ त्यो चाहिँ नै बेस्ट हो जस्तो लाग्छ। तर म लाग्छ मात्रै होइन कि, किनकि मैले पढेका कुरा सबै एभिडेन्स हुन्छ, किनकि यो अनुसन्धान हजारौँ मान्छेमा अनुसन्धान भएर बल्ल आएको। जस्तै मैले कुनै पनि बिरामीलाई केही औषधि दिइरहेको छु भनेपछि त्यो औषधिले कसरी काम गर्छ, त्यो औषधि तपाईँको जिउमा कहिलेसम्म रहन्छ, के कहिले निस्किन्छ, कति फ्रिक्वेन्टली दिनुपर्ने, 2 हप्तामा दिने कि 1 हप्तामा दिने कि 3 हप्तामा दिने कि, त्यो औषधि खाइसकेपछि के के साइड इफेक्ट हुनसक्छ त्यो मैले फरस्त भन्न सक्छु। तर अब जुन हाम्रो जुन सोकल अब बाबाहरू हुनुहुन्छ, रामदेव बाबा, श्यामदेव बाबा अथवा जुन योगीहरू हुनुहुन्छ, उहाँहरूले जुन कुराहरू भन्नुहुन्छ त्यसको चाहिँ उहाँहरूको आफ्नो पर्सनल अनुभव भए पनि यो चाहिँ एभिडेन्स चाहिँ छैन। जुन चाहिँ अब हाम्रो मोडर्न मेडिसिनमा के हुन्छ भनेपछि हामीले ट्रायलहरू गर्छौँ, फेज 1, फेज 2, फेज 3। त्यो ट्रायल गरिसकेपछि त्यो ट्रायल ठिक छ कि छैन भन्ने हेर्ने निकाय फेरि अर्को हुन्छ। जस्तै हामीले डिडिए भन्छौँ, एफडिए भन्छौँ, स्वास्थ्य मन्त्रालयहरू हुन्छ, हेल्थ रिसर्च काउन्सिलहरू हुन्छ। त्यस्ता मन्त्रालय, त्यस्तो विज्ञहरूको समूहहरूले चाहिँ रामदेवको उपचार अथवा अरू जुन अल्टरनेटिभ मेडिसिनका उपचारहरू चाहिँ यो ठिक बेठिक भनेर भनेको चाहिँ कति भनेको छ त्यो कुरा हामीलाई पनि थाहा छैन। तर हाम्रो नेपालको स्वास्थ्य मन्त्रालयले यो उपचार ठिक छ, ड्रग डेभलपमेन्ट एजेन्सी अथवा सरकारले जुन तोकेको निकायहरूले चाहिँ साइन्टिफिक निकाय जुन छन् उनीहरू बौद्धिक निकायहरूले चाहिँ ठिक छ भनेपछि मलाई लाग्छ त्यो चाहिँ सेफ हो। मलाई पनि थाहा नभए पनि हुनसक्छ, तर चाहिँ त्यस्तो निकायबाट चाहिँ यो चाहिँ अप्रुभ भएर आउनु पर्छ। जस्तै अब हाम्रो क्यान्सरको औषधिहरूलाई चाहिँ डिडिएले, अमेरिकाको डिडिए भन्छन्, सिडिसी भन्छौँ हामीले, हाम्रो स्वास्थ्य मन्त्रालयले चाहिँ ओके भनिसकेपछि मात्रै हामीले युज गर्छौँ। यदि त्यसरी युज गऱ्यो भनेपछि मलाई अल्टरनेटिभ मेडिसिनहरू पनि ठिकै छन्। तर जुन कुरा चाहिँ हामीले भन्छौँ नि, जस्तै यो औषधि चाहिँ खाऊ अथवा यो एक्सर्साइज गर औषधि नखाऊ, त्यो चाहिँ मलाई लाग्छ पुरै गलत हो जस्तो लाग्छ। किनकि अब हामीसँग त एभिडेन्स छ, हामीसँग चाहिँ जुन यो धेरै चाहिँ अनुसन्धानका चाहिँ रिजल्टहरू छन्। त्यही भएर चाहिँ हामीले चाहिँ कुनै पनि बाबाले भनेको कसरत गर्ने, हाम्रो शरीरलाई स्वास्थ्य राख्ने त प्राकृतिक उपाय त सबभन्दा बेस्ट हो नि। प्राकृतिक उपायले नपुगिसकेपछि बल्ल पो हामीले औषधि खान्छौँ नि। जस्तै उदाहरणको लागि हामी धेरैलाई पनि ज्वरो आउँछ, ज्वरो आइसकेपछि मलाई लाग्छ 90-95% ज्वरोको लागि औषधि प्रयोग गर्नै पर्दैन, 2 देखि 3 दिनमा ज्वरो आफै निको हुन्छ। तर 3-4 दिनमा पनि निको भएन अथवा 5-7 दिनमा पनि निको भएन भने त्यसपछि त अस्पताल जानु पऱ्यो। त्यसपछि तपाईँलाई ज्वरो आयो भन्दै बित्तिकै डाक्टरले औषधि पनि दिँदैन। फेरि हामीले पनि त रगतको जाँच गर्छौँ, रगतमा तपाईँको धेरै कुराहरू छ, हामी सेतो रगत हेर्छौँ, रातो रगत हेर्छौँ, प्लेटलेट हेर्छौँ, कलेजोको फङ्सन हेर्छौँ, किडनीको फङ्सन हेर्छौँ। त्यसपछि तलमाथि भयो भने बल्ल चाहिँ हामीले एन्टिबायोटिक चलाउने कि एन्टिभाइरल चलाउने कि अथवा अस्पताल भर्ना गर्ने कि बल्ल डिसिजन लिन्छौँ। त्यही भएर पनि मेरो सबैलाई सरसल्लाह के छ भनेपछि यसरी चाहिँ यो सिस्टमेटिक प्रोसेसबाट कोही गएर उपचार गर्छ र आफूले उपचार गरेको चाहिँ उसले चाहिँ एभिडेन्स दिन सक्छ, तपाईँलाई मैले उपचार गरेको यो कारणले हो, जुन कारण चाहिँ सर्वमान्य छ, त्यो चाहिँ त्यो उपचार नै सबैले चाहिँ मान्नुपर्ने नै उपचार हो। त्यसरी कुनै पनि मेडिसिनमा चाहिँ त्यसरी उपचार हुन्छ भनेपछि त्यो उपचार हामीले फलो गर्नुपर्छ। त्यो बाहेकको अन्य उपचार चाहिँ मलाई चाहिँ त्यो चाहिँ राम्रो उपचार हो जस्तो लाग्दैन। त्यही भएर पनि हामी सबैले चाहिँ आफ्नो उपचार गर्दाखेरि चाहिँ यो साइन्टिफिक, ऱ्यासनल अनि अहिलेको चाहिँ जुन मोडर्न छ त्यो सबैलाई मानेर नै अगाडि बढ्नुपर्छ। रामदेव अथवा श्यामदेवको उहाँहरूको कसरतहरू, उहाँको एक्सर्साइजहरू नेचुरल तरिका गर्ने र त्यो सँगसँगै यो मोडर्न औषधि अथवा हाम्रो एलोपेथिक मेडिसिनका डाक्टर साहबहरूले चाहिँ एभिडेन्स बेस्ड आधारमा जुन औषधि प्रिस्क्राइब गर्नुभएको छ त्यो औषधि पनि खानु होला, नछोड्नु होला भन्न चाहन्छु।